जवानीको मैसँग बोको छ, मैसँग बोको छ, बा आमालाई ज्वाइँ भनी धोको छ, घर मेरो लमजुङ बेसी सहर, बा आमालाई ज्वाइँ भनी बोलाउने असाध्यै।
झिम्केको झटारो। नमस्कार नमस्कार, फेरि पनि तपाईहरुको माझ म आइआउँछु। म झिम्के मनास्लु टिभीबाट सधैँ यसरी आइरहने कार्यक्रम म फेरि तपाईहरुको माझमा आज अत्यन्तै नाम्री नाम्री खुब नाम्री एकदम चर्चित गायिका ल्याइकन आएको छु। उहाँको नाम एकछिनपछि भन्छु। पहिला मनास्लु टिभी हेरेर बस्नुभएका सबै दर्शकहरूले एकचोटि सब्सक्राइब पनि गरिदिनु होला भन्ने मलाई लागेको छ। अनि म हाम्रो मेरो निम्तो स्वीकार गरिकन आइदिनु भएको छ। एकदमै चर्चित गायिका, एकदमै स्वरकी धनी हुनुहुन्छ उहाँ। अहिले उहाँको गीतहरू निकै बजारमा चर्चा परिचर्चा कमाएका छन्। देशदेखि विदेशसम्म उहाँका गीतहरू राम्रा चलिरहेका छन्, प्रतिक्रिया पनि राम्रै आएको छन्। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम चाहिँ गायिका तुलसा घरती मगर। आयामी गर 2-4 हजार भन्ने गीत त सायद सबैले सुन्नुभयो होला। त्यसपछि पल्टनको लाउरे मलाई मन पर्यो, साह्रै मन पर्यो, क्या क्या जाँदा क्या क्या भन्छ, त्यो गीतहरू साह्रै सुन्नुभयो होला पक्कै पनि भन्ने आशा राखेको छु। आज उहाँ बहिनीलाई मैले निम्त्याएको छु। नमस्कार तुलसा बहिनी,
नमस्कार। सर्वप्रथम त मनास्लु टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई,
अलिक बेसरी बोलिदिनु होला, हाम्रो क्यामेरा कान अलिकति भइहाल्छ।
मनास्लु टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म लोकदोहोरी गायिका तुलसी घरती मगरको नमस्कार भन्न चाहन्छु।
नमस्कार। अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँको नाम तुलसा घरती मगर, घर कहाँ पर्यो?
घर चाहिँ कुसुम बाँके।
कुसुम बाँके। राम्रो, एकदम मध्यपश्चिमको चेली हुनुहुन्छ हाम्रा, अत्यन्तै सुन्दरी पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, डल्ली डल्ली चिटिक्क परेकी।
हजुर।
गीत अरूभन्दा नि गीतको त आहा पुरै क्या गरौँ र हजुर, स्वरै सुन्दा मक्खै परेको छु क्या म पनि। अनि अहिले काठमाडौँ बसाइ कति भयो त, कति वर्ष भयो त?
भयो 6-7 वर्ष भइसक्यो अहिले बसेको।
6-7 वर्ष।
हजुर।
मेरी आमा 6-7 वर्षमा त उहाँका दर्शकबिनहरू म फेरि पनि भन्न चाहेँ तपाईँहरूलाई 200-300 भन्दा बढी गीत छन् उहाँका, तर चर्चा चर्चा कमाएका गीत। खुसी लागिरहेको छ आज हाम्रो यो झिम्क्या झटारो कार्यक्रममा आइदिनु भयो। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना लगायत स्वागत पनि छ। जे होस् काठमाडौँमा राम्रै चल्याउँछ,
ठिकै अब चलिरहेछ भनौँ।
चल्नु पनि पऱ्यो।
हजुर।
बिहा गर्नु भइहाल्छ कि नै?
छैन।
बिहा गर्नु भइहाल्छ न, गर्नु राम्रो केटा पाएपछि गर्ने मन होला के हुन त। आजभोलि बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने त त्यसै चलिजान्छ, पक्का पनि बगाउनु भयो होला, हो कि होइन?
त्यस्तो त छैन, अब खोज्नु पर्ला नि।
खोज्नु पर्ला, नभए म खोजिदिउँला त बाँझो बाँझो।
त्यो पनि हो, मिल्छ कुरा मिलाएपछि।
तपाईँको बुवाका नाम के होला?
मेरो बुवाको नाम कृष्णबहादुर घरती।
कृष्णबहादुर घरती।
हजुर।
अनि आमाका?
बेगम घरती।
बेगम घरती। हेर्नुहोस् कस्तो राम्रो राम्रो नाम। अनि आफ्नो चाहिँ तुलसी घरती।
हजुर।
तुलसी घरती कि तुलसा घरती के हो?
तुलसी घरती।
तुलसी घरती। तपाईँको त मैले धेरै टिभीमा पनि हेरेको थिएँ, मोबाइलमा पनि हेरेको थिएँ, इन्टरनेट क्या के इन्टरनेट क्या भन्छन् क्या, त्यसमा पनि निकै हेरेको थिएँ।
हजुर।
त्यो एउटा गीत थियो क्या, क्या आयामी गर 2-4 हजार भन्थ्यो।
हजुर।
अब त विदेशबाट पैसा पठाइदिन्थे मान्छेले, त्यो आयामी गर क्या क्या भन्थ्यो, कस्तो राम्रो गीत थियो क्या।
हजुर।
त्यसमा तपाईँले पनि स्वर दिनुभएको छ। अनि केटामा कसले स्वर दिनुभएको छ?
मेरो दाजु हुनुहुन्छ गोपाल नेपालजी।
गोपाल नेपाल जिएम। उहाँलाई पनि यो झिम्क्या झटारो कार्यक्रमबाट हामी नमस्कार भन्न चाहन्छौँ उहाँलाई एकचोटि है।
हजुर।
निकै राम्रो गाउनु हुँदो रहेछ। त्यो गीत लेख्ने को हुनुहुन्छ त?
लेख्ने गोपाल नेपालजी नै हुनुहुन्छ।
या उहाँले आफै लेख्नुभयो?
उहाँकै लय, उहाँकै शब्द हो।
कति राम्रो गीत छ बाबा, ज्या भाइ म हुक्किन मरेको, यति चलाउँछ त्यो गीत, उति यति चलाउँछ।
चलेको थियो कुनै बेला, अहिले चाहिँ अलिकति पुरानो भइसक्यो।
अब मान्छे पनि त जवानी भन्ने एकचोटि आउँछ क्या, मान्छे बुढो भइजान्छ, यताउति भइजान्छ, गीत पनि त्यस्तै हो, आफ्नो जमाना अनुसार चलाउँछ।
हजुर। हजुर।
अनि तपाईँले गीत सङ्गीतमा आउनको लागि कतिको सङ्घर्ष गर्नुभयो? सुरुमा कुन चाहिँ गीतबाट सुरु गर्नुभयो त?
मैले चाहिँ अब नेपालगञ्ज कृष्ण झार आइडलमा भाग लिएको थिएँ। त्यतिखेर टप 10सम्म पुगेको थिएँ। त्यतिखेर चाहिँ एकजना दाइले तिम्रो भोइस राम्रो रहेछ भनेर बर्दियाको ज्ञानु चौधरी भन्ने दाजुले स्वर भर्ने अवसर दिनुभएको थियो त्यतिखेर। तिम्रो परेलीमा भन्ने अर्जुन खड्का अनि मैले गाएका थियौँ। सुरुको गीत 66 सालमा रेकर्ड भएको थियो। त्यतिखेर अडियोकै जमाना थियो, त्यतिखेर पनि मैले स्वर भर्ने बेलामा त्यही गीत हो, तिम्रो परेलीमा।
ए सुरु तिम्रो परेलीबाट सुरु गर्नुभयो, अहिले तिम्रो आँखा तिम्रो परेली क्याउन क्याउन अहिले त धेरै निस्किगयो।
हजुर हजुर
अनि यो अहिले चाहिँ तपाईँ काठमाडौँमा बस्नुभएको छ, काठमाडौँमा बसिकन त्यही व्यवसाय गरिकन बस्नुभएको छ कि त्यही गीत क्षेत्रबाट के खान पुगेको छ, लाउनु पुगेको छ, के छ त त्यसको बारेमा?
हजुर। अहिलेसम्म त्यस्तो व्यवसाय केही छैन, त्यही गाउने गीत अब अफर आउँछ भोकलको होइन। त्यही कहिलेकाहीँ अब महिनामा अब त्यही एक दर्जन जति कहिले परिरहेको हुन्छ, अब त्यहीको पैसा आउँछ अलिअलि, अनि काम गर्छु दोहोरी साँझमा।
ए काम पनि गर्नुहुन्छ, ठिक छ।
हजुर हजुर।
दोहोरी साँझमा काम गर्दाखेरि कोही नराम्रो यताउति कसैलाई कसैले नजर त लाउँदैनन्?
त्यस्तो
झिम्केको झटारो।
अहिले चाहिँ गीतकै त्यस्तो गीतकै उ भइसक्यो अहिले चाहिँ। अब एउटा गीत गरेपछि मैले जमानामा एउटा गीत गाएको थिएँ भनेर सुन्ने त हुन्छ नि, त्यही भएर गर्न थालेको भन्नुहुन्छ कि कतिपय दाजुहरूले दिदीहरूले चाहिँ। त्यो चाहिँ एउटा कुरा राम्रो पनि हो होइन। अब अर्को कुरा चाहिँ अब सबैले त्यस्तो भएपछि त पैसा हुने जतिले सबैले निकाल्छ नि त होइन। अब एउटा राम्रो व्यावसायिक रूपमा आउने गायक गायिकालाई त अलिकति गाह्रो पर्छ होइन। सबैले आफ्नो आफ्नो लगानीमा आफ्नै पैसाले गीत गर्नुभयो भने त अब कसले गीत गाउने, अब त्यो त एउटा व्यावसायिकमा चल्ने एउटा गायक गायिकालाई त गाह्रो नै हुन्छ।
हो, साँच्चै कुरा भन्नुभयो। अहिलेको प्रविधि यस्तो छ कि जसको पास पैसा भया ऊ गायक बन्यो, जसको पास क्या भया ऊ फिल्मको हिरो बनिगयो होइन त, चाहे उसको अनुहार यसो गरे होस् उसो गरे होस्।
हो हो एकदम हो, हो एकदमै।
मलाई त्यसो लाग्छ, अब तपाईँलाई पनि त्यही लाग्दो रहेछ। खुब राम्रो गर्नुभयो। अब तपाईँको भनाइ खुब खुसी लाग्यो मलाई। हाम्रो झिम्क्या झटारोमा हाम्रो दर्शकहरूले तपाईँ यत्र जनताहरूले हेरिरहनु भएको छ त, तपाईँले आज तुलसी घरती मगर आउनुभएको छ हाम्रो यो झिम्क्या झटारो कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर। त्यसै गरी तपाईँले बिहा चाहिँ गर्नुभएको छैन, गर्ने मन छ?
छैन। अब मन भन्दा पनि अब त्यो लगन जुरेपछि मन भए पनि नभए पनि त्यो हुन्छ होला होइन एक दिन। अब अहिले चाहिँ अब छ भनेर भन्नु कि छैन भनेर भन्नु।
कोही राम्रो केटा यता उभिकन I love you तुलसी भनिदियो भने के भन्नुहुन्छ त्यसका बारेमा?
अब त्यो त अब मैले त्यो सेम टु you भनेर अब त्यो डाइरेक्टली भन्न मिल्दैन। अब त्यो त त्यस्तो चाहिँ अब सिधै सेम टु you चाहिँ मैले भन्न सक्दिनँ होइन। अब त्यो त सबै त्यो समयले सिकाउने, समयमा लेखेर आएको कुराहरू होइन, त्यो चाहिँ भनेर मात्रै त्यो भनेर त्यो हुने कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
भनेपछि
भन्दैमा माया हुने कुरा चाहिँ त्यो चाहिँ होइन।
ठिकै हो, त्यो नगर्नु होला, किनभने आजभोलि जमाना खराब छ क्या हो, कति बलात्कारी कति क्या हिंसा हत्या हिंसा भइरहेको हुन्छ।
हो हो
अनि त्यो भइकन अब तपाईँले पनि अब यो बलात्कारीहरू आजभोलि नेटहरूमा मोबाइलहरूमा थुप्रै आउँछन् क्या हो, त्यो अनुसारले डर पनि लाग्छ कि लाग्दैन कतै राति नै हिँड्दाखेरि?
हो हो त्यो त हो नि होइन। अब एउटा छोरी मान्छे अब रातमा काम गर्नुपर्छ, हुन त त्यस्तो असजिलो हुँदैन होइन। अब कम्पनीले घर घरमा पुर्याउनु हुन्छ, तर पनि अब कहिलेकाहीँ अब मान्छेलाई दशा लाने बेलामा अब त्यस्तो नराम्रो हुन पनि सक्छ होइन। त्यही भएर आफू अलिकति केयर भएर हिँड्नुपर्छ जहाँसम्म लाग्छ।
आफू सजग हुनु पर्यो।
हो, सजग हुनु।
राम्रो कुरो। धेरै आजभोलि मान्छेहरू क्या अहिले त कलाकार बन्छु भने पनि कोही साँप्रा देखाए हुन्छन्, कोही क्या देखाए हुन्छन्, त्यो कुरा राम्रो लाग्छ कि नराम्रो लाग्छ त तपाईँलाई?
हो हजुर। त्यो चाहिँ अब उनीहरूको पर्सनल लाइफ हो होइन। उहाँले अब गर्न, अब उहाँहरूलाई अब त्यस्तो इच्छा छ भने अब गर्न सक्नुहुन्छ। अब हामीले भनेर पनि त हुँदैन होइन। हामीले कमेन्ट गर्न पनि अब जहाँसम्म लाग्छ राम्रो होइन, उहाँको जिन्दगी हो। तर पनि सकेसम्म त्यस्तो नगरिदिए राम्रो होइन। अब पहिलाको कलाकारहरू कस्तो इज्जत हुन्थ्यो होइन, कति मान्नुहुन्थ्यो कलाकारहरूले। अहिले त कलाकारको भ्यालु नै छैन। अब सबैले त्यस्तो बुझिदिएपछि अब सबैले राम्रो अब फेसन राम्रो गरिदिने, प्रोग्राममा गर्दाखेरि प्रोग्राममा जाँदाखेरि पनि त्यस्तो भइदियो भने चाहिँ राम्रो हो। अब सकभर अब उहाँहरूले अब त्यस्तै गर्न चाहनुहुन्छ त अब त्यो हामीले कमेन्ट गर्ने कुरै छैन, विषय नै छैन।
राम्रो, तपाईँको विचार एकदम राम्रो लाग्यो मलाई। अनि तपाईँ देश विदेश कतिको धाउनु भएको छ, कतिको कार्यक्रमहरू पाइरहनु भएको छ त अहिलेको हालमा?
त्यस्तो त अब देश विदेश भन्दा पनि म दिल्लीसम्म चाहिँ गएको छु, इन्डियासम्म। अब त्योभन्दा बाहिर चाहिँ गएको छैन। मैले अब कोसिस पनि नगरेँ होला, मैले अहिलेसम्म पासपोर्ट पनि बनाएको छैन।
पासपोर्ट
अफर त आएको थियो, एक दुई ठाउँबाट भन्नुभएको थियो, मगर समाजले भन्नुभएको थियो। अहिले पासपोर्ट पनि बनाएको छैन। मलाई के लाग्छ भने अब देश विदेश अब कस्तो कतिको रहर हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब अहिले अझै पनि हामीले सङ्गीत क्षेत्रमा केही गर्नु छ, अहिले नै देश विदेश गएर होइन अझै सङ्गीत क्षेत्रमा अझै आफूलाई त्यस्तो लाग्दैन कि अझै म हिट छु। अझै मेरो गीतहरू दुई चारवटा राम्रो गीत आओस्। मैले अहिलेसम्म अरूकै गीत मात्रै लगानी गर्दा आएको छु, आफ्नै लगानीको गीत छैन। आफ्नै लगानीमा गीत गरेर राम्रो बजारमा चल्यो भने मात्र म देश विदेश मेरो घुम्ने यात्रा ऊ छ, सोच छ। नत्र भने अहिले चाहिँ जति छिटो त्यति विदेश जाने त्यस्तो अफर पनि आए पनि म गएको छैन
ए भनेपछि आफ्नो लगानी लगाउनु भएको छैन अहिलेसम्म, अरूका गीतमा गाइरहनु भएको छ।
अहिलेसम्म छैन। हजुर
जे होस् पाउनु भएको छ अवसरहरू, अफरहरू पाइरहनु भएको छ, खुसीको कुरा। अनि जे होस् राम्रो खुसी लाग्यो तपाईँसँग भेटिकन।
हजुर।
भनौँ न अब गीत सङ्गीतकै कुरा गर्दा तपाईँले फेरि तपाईँको मिठो स्वर फेरि एकचोटि सुन्न मन लाग्यो, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु मन लाग्यो।
हुन्छ। अब दर्शकहरूले रुचाउनु भएको मेरो मैले गाउने अवसर पाएको गणेश विष्टको शब्द थियो, गोपाल नेपाल जीएमकै लय थियो। आदरणीय दाजु गोपाल नेपाल जीएम अनि मैले नै स्वर भरेका थियौँ त्यो गीतमा चाहिँ नक्कली मोरी।
नक्कली मोरी, सक्कली मोरी त होइन।
सबैले रुचाउनु भएको थियो जस्तो गीत त्यति बेला सुनाउन चाहन्छु।
ल एकचोटि गाइदिनु पऱ्यो त्यो गीत।
हे 16 पुगे 17 लागे जुबान थियो खाली, 16 पुगे 17 लागे जुबान थियो खाली, ढकमक्क फुली थिए भेटे आज माली, पल्टनको लाउरे, पल्टनको लाउरे मलाई मन पर्यो, पल्टनको लाउरे साह्रै मन पर्यो, सँगै बसौँ भन्दा, सँगै बसौँ भन्दा पर पर सर्यो, सँगै बसौँ भन्दा पर पर सर्यो।
ए पर पर गजब राम्रो लाग्यो मलाई त, उतै सरौ सरौ जस्तो पो लाग्यो।
एकछिन है सर।
खुबै राम्रो लाग्यो मलाई यो पल्टनको लाउरे अलि ओह्रो ओह्रो सर, म पनि अलि उतै सर्न लागेको थिएँ क्या। क्यारम त अनि खुब राम्रो गीत लागेको छ। अनि तपाईँले गीत त सैकडौँ गाउनुभएको छ होइन।
हजुर।
अनि जस्तै अब च्याउका बारेमा नि आज क्या भन्छ नि, आज कलाकारको बारेमा पनि भन्ने ल्याउनु। तपाईँ राजनीतिक कहिले गर्नुहुन्छ कि नै त?
त्यो म राजनीतिक विषयमा बुझ्दैन, गरे पनि छैन।
राम्रो बुझ्न पनि हुँदैन, नर्त भने फेरि अप्ठ्यारो हुन्छ क्या।
हजुर।
अनि अहिलेसम्म केही अवार्डेड यताउति केही सम्मानित केही हुनुभएको छ कि नै गीत सङ्गीतबाट?
अवार्ड चाहिँ मैले 2072 सालमा यो प्रत्येक वर्ष राख्ने गर्छ नि यो लोकदोहोरी प्रतिष्ठानले, त्यतिखेर चाहिँ मैले नवगायिकाको अवार्ड नक्कली मोरीबाट पाएको थियो।
ए नक्कली मोरीबाट अवार्ड पनि पाउनुभयो।
हजुर, नवगायिकाको अवार्ड पाएको छु 72 सालमा।
ए राम्रो राम्रो बधाई छ अहिले तपाईँलाई, अहिले ढिलै भए पनि बधाई छ क्या हाम्रो तर्फबाट।
धन्यवाद। धन्यवाद। हजुर, धन्यवाद।
नक्कली मोरीले अवार्ड पनि जिताएको रहेछ।
हजुर।
अनि त्यो के भन्छ भने त्यो कसैले विदेशबाट पैसा पठाइन्छ नि त, के आइएमई गर क्या के भन्छ, त्यो गीत खुब चलाए जस्तो मानेको थिएँ मैले, टिभी पनि हेरेको थिएँ।
हजुर। हो, त्यो गीत चाहिँ एकदम मिडिया पनि राम्रो पाएको हो होइन। यो हिम सम्झौताबाट आएको थियो, हिम सम्झौता कम्पनीबाट।
अनि त्यो ए हिम सम्झौताको
जस राम्रो मिडिया गर्नुभएको थियो त्यो गीत, मिडियाले गर्दाखेरि नै चलेको जस्तो लाग्छ मलाई चाहिँ।
निकै चलाएको थियो क्या। मेरो घरमा रेडियो यस्तै टाङ्गिकन बसेको थियो, म उहाँ गोठमा गाईलाई घाँस हाल्न लागिरहेको छ, कहाँबाट भन्छ आइएमई गर 2-4 हजार भन्थ्यो।
हजुर।
म त कहिले आइएमई गरेँ भन्दा रेडियोमा बोलेर रहेछ। त्यसको बाद म त पहिला पहिला रेडियोभित्र त मान्छे हुन्छन् कि भनेर खोलिकन हेर्थेँ क्या, कहाँ कहाँ हुन त्यो तार हुँदो रहेछ।
त्यो त सबैलाई त्यो सबैलाई हुँदो रहेछ, तपाईँलाई नै भएर चाहिँ त्यो सबैलाई हुने गर्छ। त्यो रेडियोमा मान्छे छ कि भन्ने मलाई पनि लागेको थियो, त्यो सबैलाई हुन्छ होला सायद जस्तो लाग्छ मलाई पनि।
ठिक ठिक ठिक। जे होस् सङ्घर्ष निकै काठमाडौँमा गरिरहनु भएको छ तपाईँले, राम्रो गर्नुभएको छ, खुब खुसी लाग्यो। अनि अब दसैँ तिहार आएछ, अनि घर जाने कि न दसैँ टिका लाउन जाने?
जाने हो।
अनि तिहारमा पनि तिहार मानेरै आउने होला।
तिहार मानेर अब वर्षमा एकचोटि गइन्छ घर है, अनि अब घरिघरि जान पनि पाउँदैन गाउँमा, अनि त्यतिखेर चाहिँ यो लामो बिदा दसैँ तिहार मनाएर एकैचोटि
ए राम्रो राम्रो, खुसी लाग्यो तपाईँहरू भेटिकन। आज हाम्रो यो झिम्का छाडेर कार्यक्रमलाई स्वीकारिकन आइदिनु भयो, त्यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। आगामी तपाईँको गीतहरू एकदमै राम्रो चलोस्, सफलताले शिखर चुमोस् भन्दै हामी तपाईँको मुखाबिन्दुबाट एउटा गीत सुन्न चाहन्छौँ, त्यो पनि आइएमई गराइदिनुहोस् एकचोटि दर्शकहरूलाई।
हे चट्ट बन फेसन गर नमन पिर, नमन पिर, चट्ट नजर जाओस् न मेरै हिरोतिर, हे दूरी भयो टाढा
केटीले पो गरिदिने आइएमई, केटाले गर्छन् र हाम्रो उता त।
हजुर।
मलाई नि 2-4 हजार आइएमई गरिदिनु होला, किन दसैँ आएको छ क्या।
दसैँ आएको छ, अब हुन्छ, त्यसो धेरै पैसा कमाएपछि पठाइदिउँला, आइएमई गरिदिउँला।
कस्तो आइएमई गर्दै गर्दै भन्नुहुन्छ अनि आफैले पो गरिदिनु। म हाम्रो उता त केटाहरूले घर पठाइदिन्छन् आइएमई गरी, तपाईँले त केटीले पो आइएमई गरिदिनुहुन्न।
यो गीतमा चाहिँ कस्तो छ भने अब अलिकति के सम्पन्न घरको छोरी यो गीतमा चाहिँ त्यस्तो छ। अनि त्यही भएर यो केटीले नै आइएमई गरिदिन्छ भन्ने खालको त्यो बनाएको हो।
ए त्यो बनाएको त्यही भइकन राम्रो चलाएको रहेछ गीत। अब त्यसो भए जे होस् राम्रो। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रा यो मनास्लु टिभीबाट अब सबै जनताले सबै दर्शकहरूले हेर्नुभएको छ तपाईँ हामीलाई। नमस्कार, म झिम्किया, म राम्रो छु कि छैन भन्ने म अब दर्शकले भन्नुहुन्छ कहिलेकाहीँ।
हजुर।
हाम्रो यति सुन्दरी गालामा डिम्पल बसेर हाम्रो कलाकार, अतिथि कलाकार, चर्चित कलाकार गायिका हुनुहुन्छ हाम्रो माझमा तुलसा घरती मगर। उहाँ पनि पश्चिमेली हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, स्वरको एकदमै धनी।
धन्यवाद।
अब तपाईँको बुवाले अहिले के गर्दै हुनुहुन्छ त?
बुवा त किसानी नै हो।
किसानी गर्नुहुन्छ। अनि आमा पनि किसान, बुवा पनि किसान, अनि छोरी कहाँबाट कलाकार बन्न आयो नि त?
खै अब त्यो अब कसरी भनौँ, अब खै यो समयले नै त्यस्तै भाग्यमै लेखेको थियो होला, यो बन्नै पर्ने, त्यही भएर हो कि।
भाग्यले साथ दियो आइगयो भनेपछि अहिलेसम्म तपाईँले 200 भन्दा बढी नै गीत गाउनुभएको छ।
हजुर।
एउटा गीत मलाई पनि गाइदिनु पर्यो।
हुन्छ।
अब यो हाम्रो मनास्लु टिभीलाई के भन्न चाहनुहुन्छ हजुरले, केही हाम्रा मनास्लु टिभीको बारेमा?
एकदमै राम्रो छ अहिलेसम्म होइन, सबै दर्शकहरूले रुचाउनु भएको छ। अझै पनि यो हाम्रो मनास्लु टिभीलाई सब्सक्राइब गर्न नबिर्सनु होला, हेरिदिनु होला योबाट रिलिज भएका गीतहरू। अनि अहिलेसम्म सबै राम्रो छ, अझै पनि सफलताको कामना दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि सफलताको कामना गर्दै अब हाम्रो यो हाम्रो कलाकारका बारेमा पनि भन्ने मनास्लु टिभीका बारेमा पनि भन्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँको आफ्नो शुभचिन्तक दर्शकहरूलाई?
म चाहिँ अब म पनि भर्खर नयाँ नयाँ हो होइन, अब धेरै यो क्षेत्रमा चाहिँ केही गर्नु छ होइन, अझै म पनि सिक्दैछु। अब मेरा गीतहरू 200 भन्दा बढी आए पनि कति सुन्नु भएको छ, कति सुन्नु भएको छैन, कतिपय मिडियामै अब नबजेरै त्यत्तिकै स्टुडियोमै छन् होला होइन। सबै अरूको लगानीमा गएको भएर पनि अब मिडियामा आउन सकेको छैन। अहिले चाहिँ म अब सबैले भन्नुहुन्छ अब मिडियामा आएन, गीतै पनि आएको छैन होइन, अब त्यो त्यस्तै भइरहेछ। अब अरूको लगानीमा हो, अब बिचरा होइन गीत गर्नुहुन्छ, स्टुडियोमा रहन्छ, अब सबै अडियो भिडियो गर्न सक्नुहुन्न, मिडिया गर्न सक्नुहुन्न। त्यस कारण अलिकति ओझेलमै छु म अहिले चाहिँ, अलिकति कम नक्कली मोरी आइसकेपछि पनि अलिकति पछाडि भएको छु, अहिले मिडियामा आउन सकेको छैन। जति पनि मेरा गीतहरू छन् सबै हेरेर सल्लाह सुझाव दिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
कहिलेकाहीँ प्रोग्राम कार्यक्रम राख्नुभयो भने यसो सम्झिनु होला, अचम्मै राम्रो गायिका हुनुहुन्छ। सबलाई अस्ति नै एउटा कार्यक्रममा हेरेको थिएँ, राम्रै सबैलाई नचाउनु भएको थियो क्या। त्यो कहाँको कार्यक्रम मैले देखाएको थिएँ कता कता, होलेरी रोल्पा हो, होलेरी रोल्पा कति राम्रो गाउनुभएको थियो।
होलेरीको होला, रोल्पाको।
तपाईँले सालै जो के भन्छ त्यो कौडा गीत पनि गाउनुभएको छ क्या?
कौडा गाएको छु एउटा, सुर्खेत समाजको, सुर्खेत मगर समाजको गाएको थिएँ कौडा गीत, त्यो अझ रिलिज भएको छैन, रेकर्ड चाहिँ भयो, अब त्यो रिलिज हुन बाँकी नै छ। अब त्यो स्टुडियोमा होला, त्यो पनि अब अरूको लगानी भयो, उहाँहरूले अब मिडियामा लिनु भएन होला। गाउनु त मैले सालै चाहिँ कौडा सबै गाइसकेको छु गाउन त।
ए भनेपछि सबै किसिमका गीत गाउनुभएको छ, अफर आए जे पनि गाउनुहुन्छ, अङ्ग्रेजी गाउनुहुन्छ कि नै?
हो एकदम। अङ्ग्रेजी त गाउँदिनँ, देउडा दोहोरीहरू, सालैजो कौडाहरू सबै गाएको छु।
ए तपाईँलाई मनपर्ने एउटा राम्रो गायिका को हुनुहुन्छ त? अब अहिले तपाईँले सानोमा उहाँको गीत सुन्नुहुन्थ्यो अथवा निकै मनपर्ने कोही हुनुहुन्छ त्यस्ता?
त्यस्तो त अब यही भनेर त छैन, अब मैले सबैको गीत सुन्थेँ, अब गीत मन परेपछि अब गायिका पनि त्यसै मन परिहाल्थ्यो होइन, सबैको गीत सुन्थेँ। अब रेडियोमा अब कार्यक्रमहरू हुन्थ्यो होइन, दोहोरीहरूको गीतहरू नयाँ नयाँ बजारमा आएको बेलामा कार्यक्रम आयो भने चाहिँ रेडियो एकदमै दौडेर कतै काममा गएको बेला पनि सुन्थेँ त्यस्तो कार्यक्रमहरू, दोहोरीहरू आउने कार्यक्रमहरू। अब त्यो सबै मन पऱ्यो, आफूलाई मन पऱ्यो भने चाहिँ सुन्थेँ सबै। अब यही नै गायिका मनपर्छ भन्ने चाहिँ छैन, अब सबै मनपर्छ मलाई, सबै राम्रो हुनुहुन्छ, आफ्नो आफ्नो क्वालिटी छ, आफ्नो आफ्नो एउटा ठाउँ बनाइसक्नु भएको छ, अब सबै मनपर्छ मलाई।
तर पनि गाउँघरमा यसो कोदालो खन्दा डोको बोक्दाखेरि यसो गुनगुनाउने गीत त होला नि कोही सानोमा?
त्यतिखेर त अब गाए गाएकै नै चिन्थेन, अब गीत मात्रै सुनिन्थ्यो।
एउटा गीत गाइदिनु पऱ्यो त, कुन गीत गुनगुनाउनु हुन्थ्यो त?
अब यही भन्यो भने सबै भुलिसकेँ मैले त। अहिले त कति दसौँ वर्ष भइसक्यो क्यारे सानो हुँदादेखि त। अब अहिले सङ्गीत क्षेत्रमा 66 सालदेखि भन्दा नि भनेपछि त अहिले 6-7 वर्ष भइसक्यो भनेपछि त्यो सानो हुँदा
त्यो आँधी खोला भन्ने गीत सुन्नुभएको छ कि नै?
आदि खोला सुनेको।
म त त्यस्तै गुनगुनाउँथेँ क्या, आँधी खोला उर्लेर आयो हाम्रो उता डुडो खोला के के भन्थे।
त्यस्तो हो, त्यस्तो चाहिँ अब दसैँ तिहारमा यस्तो अब बिहा पूजा भयो भने गाउँमा नाच्दाखेरि गीत गाउँथ्यो, त्यस्तो गीतहरू चाहिँ।
ए भनेपछि गाउँमा दोहोरी गाउँदै नाच्दै गर्नुहुन्थ्यो, कमसेकम रमाइलो हुन्थ्यो।
दोहोरी गाउन त आउँथेन मलाई त्यतिखेर, अहिले पनि मलाई खासै आउँदैन। जे होस् अब त्यो झाम्रे गाउँमा झाम्रे नाच्ने भन्थे, त्यतिखेर चाहिँ गाइन्थ्यो। अब नमिलाई नमिलाई ठेलाटुपा भए पनि।
ल हस् त, धन्यवाद तपाईँलाई हाम्रो यो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, निकै खुसी लागेको छ। यो झिम्के धेरै धेरै धन्यवाद भएको छ। हाम्रो मनास्लु टिभी पनि जे होस् राम्रै हेर्नुभएको छ दर्शकहरूले, उहाँको लागि पनि सबैलाई नमस्कार भन्दै आज हामी छुट्टिन चाहन्छौँ। अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रा सबै देश नेपालको लागि अथवा के हाम्रो देश नेपालमा कस्तो प्रविधिहरू चलिरहेको छ अनि के भइरहेको छ, अन्तमा भनिदिनु पऱ्यो कि हाम्रो नेताहरूको बारेमा
अन्त्यमा त अब मलाई त्यो राजनीति विषयमा त थाहा नै छैन होइन।
भन्नाले देशमा के चल्यो
जे होस् हाम्रो देशमा शान्ति होस् म यही चाहन्छु होइन। अब आउँदै गरेको दीपावली अनि विजयादशमीको सम्पूर्ण हाम्रो दर्शकहरूलाई, मेरो दर्शकहरूलाई, मेरो शुभचिन्तकहरूलाई सबैलाई म ह्याप्पी दसैँ तिहार भन्न चाहन्छु। तपाईँको दसैँ तिहार एकदमै सुखसँग बितोस्, रमाइलोसँग बितोस्। र यस मनास्लु टिभीका सम्पूर्ण हाम्रो परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र एकदमै यो रमाइलो कुराकानी, मलाई बोल्न नआए नआए पनि बोल्न सिकाउने यो एकदमै निम्तो गरेर म यहाँसम्म एउटा आफ्नो दुई चार कुरा राख्न पाएँ। यो झिम्केको झटारो भन्ने कार्यक्रम एकदमै रमाइलो लाग्यो, तपाईँलाई पनि पक्कै पनि रमाइलो लाग्छ, हेरिदिनु होला। हाम्रो मनास्लु टिभीलाई सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। त्यही भन्न चाहन्छु र मेरा सम्पूर्ण गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
र अन्तिममा अहिले निस्किँदै गरेको कोही गीत छन् तपाईँका?
निस्किँदै गरेको भन्दा पनि मेरो आफ्नै लगानीमा छैन, एउटा गीत चाहिँ छ। अब पञ्चेबाजा गीत मैले यता गोर्खातिरको एकजना दाईको गाएको छु, सुरज लामिछाने, पोखराको दाईको, सुरज लामिछाने दाईको लय शब्दमा छ,
रेकर्डिङ भइसकेको छ?
भइसकेको छ। अब यसको मङ्सिरतिर भिडियो भएर चाँडै आउँदैछ पञ्चेबाजा गीत।
ए त्यसो भए हामी जाँदा जाँदै त्यही गीत गाउँदै जाउँ है त।
हस्।
ल गीत गाइदियो।
जवानीको मैसँग बोको छ, मैसँग बोको छ, बा आमालाई जय भनी धोको छ, घर मेरो लमजुङ बेसी सहर, बा आमालाई जय भनी बोलाउने असाध्यै रहर। धन्यवाद।
हस्त दर्शकवृन्द, तपाईँहरूको माझमा हामीलाई ल्याइकन आएका थियौँ। राम्रा राम्रा कलाकार ल्याउने क्रममा आज तुलसा घरती मगरलाई हामीले निम्तो गरेका थियौँ। अचालै चर्चित कलाकार गाउँदा कस्तो राम्रो स्वर थियो कि होइन। आजलाई भने छुट्टिन्छौँ। यस्तै यस्तै गायककार, पत्रकार, खेलाडी, नेता सबैलाई हामी समेटिकन यो कार्यक्रममा ल्याउने गरिरहेका छौँ, ल्याउने पनि छौँ। निरन्तर आइरहने यो झिम्क्या झटारोलाई माया गरिदिनु होला भन्दै आजको साथमा हामी छुट्टिन्छौँ। धन्यवाद। मनास्लु टिभी, नमस्कार।